हेलो फ्यामिली, नमस्ते, जोजोलपा, welcome back to my YouTube channel. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सबैजनालाई चाहिँ ह्याप्पी दसैँ। यो चाहिँ मैले टिकाको दिनमा, विजयादशमीको दिनमा सुट गरिरहेको छु भिडियो एट the evening. किन भन्दाखेरि चाहिँ हामी भोलि ट्रिप जाँदैछौँ। दसैँको भ्याकेसनमा ट्रिप त जानै पर्यो। सो भोलि चाहिँ अर्ली मर्निङ निस्किन्छौँ। भोलि फेरि बिहान भिडियो खिच्न अलिकति रस रस नै हुन्छ नि त। सो त्यो भएको भएर चाहिँ मैले एक दिन अगाडि नै भिडियोलाई चाहिँ ओपनिङ गरेर राख्न लागेको हो। I hope हजुर सबैजनाले आफ्नो फ्यामिलीहरूसँग बसेर दसैँ मनाइ नै राख्नु भएको छ होला। ढिलाइ भए पनि सबैलाई ह्याप्पी दसैँ, धेरै रमाइलो गर्नुहोला, आफ्नो हेल्थको पनि केयर गर्नुहोला। त्यही नै हो। अब ट्रिप चाहिँ कहाँ जाँदैछौँ, के गर्दैछौँ भनेर चाहिँ सस्पेन्स नै छ। I think अब हजुरले भोलि बाटोको भ्लग, बाटोमा भिडियोहरू, बाटोको भिडियोहरू हेर्दाखेरि अलिकति थाहा त हुन्छ होला हजुरहरूलाई। सो त्यही नै हो। अब आफ्टर लङ अलमोस्ट एक वर्षपछि नै हामी ट्रिप जाँदैछौँ। लास्ट इयर दसैँमा गएको थियौँ, पोखरा गएको थियौँ र अरू प्लेसेसहरू पनि गएको थियौँ। अब यो पालि चाहिँ हामी कहाँ जाँदैछौँ भनेर हजुरहरूले भोलि नै थाहा पाउनुहुन्छ। सो सबैजनालाई ह्याप्पी दसैँ, धेरै ह्याप्पी दसैँ, अझै पनि रमाइलो गर्नुहोला, आफ्नो फ्यामिलीसँग बसेर नाच्नुहोला, गाउनुहोला, रमाइलो गर्नुहोला। यति भन्दै ओके, अब भोलि भेटौँला।
हामीले चाहिँ दुई तिन ठाउँमा पेट्रोल भर्न खोजेको थियौँ, पेट्रोल चाहिँ कहीँ पनि पाएको थिएन। फाइनल्ली यो ठाउँमा चाहिँ पाएँ। यो चाहिँ कौशलटारको पेट्रोल पम्प हो। पेट्रोल भरेर त्यसपछि लाग्यौँ हामी डेस्टिनेसनतर्फ। यो चाहिँ लोकन्थलीको बाटो हो। लोकन्थलीको बाटो हुँदै अब हामी निस्किन्छौँ जडीबुटी, त्यसपछि कोटेश्वर, त्यसपछि निस्किन्छौँ सातो बाटो। यो कोटेश्वरको भाटभटेनी हेर्दा अझै पनि चित्त दुख्छ, नरमाइलो फिल हुन्छ। अब कहिले बन्छ भाटभटेनीहरू थाहा छैन। यो चाहिँ अब सातो बाटोको फ्लाइओभर आउन लाग्यो। अब मैले चाहिँ राइड गर्दाखेरि भिडियो खिच्दाखेरि चाहिँ धेरै आवाज आउँदैन भनेर पछि चाहिँ भोइस ओभर गरेको हो। यो चाहिँ हो सातो बाटोको फ्लाइओभर। सायद हजुरहरू कतिजना पनि यो फ्लाइओभरमा गुडिसक्नु भएको छ होला। यो भएर चाहिँ सजिलो नै भएको छ सबैजनालाई, धेरै बेर जाममा वेट पनि गर्नु पर्दैन। बाटो पनि राम्रो नै छ। होप फ्युचरसम्म पनि यत्तिकै राम्रो होस्। काठमाडौँमा चाहिँ दसैँ भएको भएर, अल ओभर दसैँ भएको भएर चाहिँ बाटोहरू सबै सुनसान नै छ। सबैजना चाहिँ दसैँ मनाउनु घर जानुभएको होला। यो चाहिँ हो नागढुङ्गा जाने बाटो।
कोरोला बोर्डर सिधाएर
गाडीहरूको पछाडि पछाडि हिँड्दैछौँ हामी चाहिँ। आज चाहिँ सन्नी डे पनि छ, मजाले घाम पनि लागिरहेको छ, प्लस वेदर पनि राम्रो छ, भ्यू पनि राम्रो छ, स्काई पनि राम्रो छ।
जुन दसैँ सुपारी
हेर्दाखेरि एकदम रमाइलो छ, दसैँ भाइब्स आएको जस्तै भइरहेछ,
गाउँमा आन्दोलन
रमाइलो छ। अब यो बाटो हेरेर त तपाईँहरूले थाहा पाइसक्नुभयो होला म कता जाँदैछु भनेर। यो चाहिँ पोखरा जाने बाटो हो। खोलाको बाटो हुँदै पहाडहरू हेर्दै ग्रिनरी हेर्दै हामी जाँदैछौँ।
160 किलोमिटरमा
आजको हाम्रो ट्रिप चाहिँ डे 1 चाहिँ पोखरा हो।
टेटे।
पोखरा जाँदैछौँ। हेर्नु त कस्तो मजाले खोला भन्ने कि नदी भन्ने नदी बगिरहेको छ। हामीले चाहिँ ब्रेकफास्ट गर्नको लागि मुगलिनमा ब्रेक लिएको छौँ। मुगलिनको भ्यू पनि कस्तो मजाको छ, प्लस सुनसान नै छ दसैँ भएको भएर। यो चाहिँ भयो हाम्रो बाइक। अब उहाँले हामीलाई लग्नुहुन्छ ट्रिपमा टाढा टाढा। मजाको छ भ्यूहरू, बाटो पनि राम्रो छ, वेदर पनि राम्रो छ, सबै कुरा राम्रो छ। ग्रिनरीहरू, नेपालको झन्डा फरफराइरहेको छ मुगलिनको चोकमा।
थोकै साइड पूर्व साइड।
मजाले हावा पनि लागिरहेछ।
हामीले चाहिँ यो सङ्गम तन्दुरी होटलमा चाहिँ ब्रेकफास्ट गर्ने प्लान गऱ्यौँ। अब हामी यहाँ गएर ब्रेकफास्ट गर्छौँ। मैले चाहिँ यो भोइस ओभर पछि गरिरहेको हो। मलाई हेर्नु न कस्तो। यो चाहिँ हो हाम्रो ब्रेकफास्ट, पुरी तरकारी र रेड बुल। अरूले चाहिँ चिया खानुहुन्छ तर हामी चाहिँ खान्छौँ इनर्जी ड्रिङ्क रेड बुल। पोखरा जाने बाटो चाहिँ अब चाहिँ मस्त विदेशमा हिँडेको जस्तै भाइब्स आउने भएछ। जस्ट इयर बाई इयर हामी पोखरा ट्राभल गर्दाखेरि चाहिँ रोडको चाहिँ कन्डिसन एकदम बेटर भइरहेको रहेछ। लास्ट इयर चाहिँ योभन्दा अलिकति कम थियो पिचहरू, अहिले चाहिँ सबै बाटोहरू चाहिँ मस्त पिच भइसकेको रहेछ। प्लस दुइटै लेन पनि खोलिसक्नु भएको रहेछ। सो यो रोडमा बाइक कुदाउन चाहिँ मजा आउँदो रहेछ। प्लस बाटो पनि एकदम राम्रो छ, हजुरहरू पनि आउनुहोला। यो वेदरहरू देखेपछि मैले चाहिँ भिडियो रेकर्ड नगरी बस्न नै सकिनँ। सो वेदर राम्रो भएको भएर मैले बाटोको यो क्लिपहरू पनि खिचेँ। गाडीहरू बाइकहरू मजाले गइराख्नु भएको छ, हामी पनि उहाँहरूको पछि पछि नै गइरहेको छौँ। अब यसपछि चाहिँ सायद हामी दमौलीको पुल पुग्छौँ होला। जस रोडको कन्डिसन यो चाहिँ बनेको छैन रहेछ, यो चाहिँ बन्न बाँकी रहेछ। बाँकी चाहिँ अरू सबै राम्रो नै छ। अब हामी पुग्छौँ दमौलीको पुल। यो रहेको छ दमौलीको पुल। यो पुलमा हिँड्दाखेरि चाहिँ छुट्टै भाइब्स आउँछ। यहाँनिर छ खोला मजाको। त्यसपछि अर्को पुल पनि बन्दै रहेछ। हेर्नुहोस् न कस्तो राम्रो स्काई, अनि त्यसपछि पहाडहरू पनि कस्तो मजाको छ। I think अब यो नेक्स्ट इयरमा चाहिँ यो पुल पनि बन्छ होला। अब बाइकमा ट्राभल गरेपछि यत्तिको चटक त देखाउनु परिहाल्यो नि। म चाहिँ फेरि पछाडि बसेर के गरौँ के गरौँ भएर यस्तो गरेर भिडियो खिच्दैछु। उसलाई बोलाउँदैछु यता हेर्नु भनेर, उहाँले हेर्नु नै भएको छैन, भर्खर हेर्नुभयो। चटक त फेरि म अलिअलि होइन धेरै नै गर्छु। के के बोलिरहेको छु बोलिरहेको छु मलाई पनि थाहा छैन। कस्तो राम्रो हेर्नु न ब्याकग्राउन्डमा वेदर। मेरो राइडर उहाँ जसरी नै जता पनि राइड गरेर घुमाउन लग्नुहुन्छ। म चाहिँ चटक देखाउँदै बसिरहेको छु। उहाँले अब सेल स्टिक माग्नुभयो, मलाई फेरि डर लागेर हैरान थियो। उहाँ चाहिँ अब किन डराउनु पऱ्यो भन्दै हुनुहुन्थ्यो। म चाहिँ हाँसेको हाँसै थिएँ डरले। चटक त फेरि म अलिअलि मात्र होइन भने पनि धेरै नै देखाउँछु। यो चाहिँ रह्यो हाम्रो चटक। हजुरहरू पनि हेरेर रमाइलो गर्नुहोला। अब मेरो नेक्स्ट पोज आउँछ, पानको पात, त्यसपछि अर्को पानको पात। मलाई त के भन्ने के गर्ने गर्ने भयो। अनि ऊ यस्तो गरेर चटक देखाइरहेको छु, मलाई डर लागेर हैरान। उहाँले चाहिँ नडराउ नडराउ भन्दै हुनुहुन्थ्यो। के के भयो भयो थाहै छैन। नडराउ नडराउ भन्नुहुन्छ, आफूलाई डर लागेर हैरान। बाटोमा हिँड्ने मान्छेलाई पनि त हेर्नु पऱ्यो नि त। किन डराएको भन्दै स्टिक तान्दै हुनुहुन्छ, मलाई त डर लागेर हैरान। त्यसपछि त के गर्नु गर्नुभयो, उहाँले आफै स्टिक लिनुभयो। घरि यता हेर भन्नुहुन्छ, घरि उता हेर भन्नुहुन्छ। अब कसरी हेर्नु मैले, यता घरि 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 उता हेरेको हेरेको छु, मिल्दैन के गर्नु। गाडी आउँछ, किन डराएको भनेर कराउँदै हुनुहुन्छ। मलाई त डर लागेर हेर। अब यता टाउको राखौँ पनि मिल्दैन, उता टाउको राखौँ पनि मिल्दैन। अब म एकछिनमा फेरि हाँस्छु। यो नि हो हाम्रो चटक। चटक गर्दा गर्दै क्यामेरा कहाँ पुग्यो के पुग्यो केही थाहै भएन। मलाई च्याप्प समात भन्दै हुनुहुन्छ उहाँले, म च्याप्प समात्न खोज्दैछु, मेरो फेस मरै देखेको भए के गर्नु। पछाडिबाट गाडी पनि आउँदै थियो, लट्ठी समात्न पनि अप्ठ्यारो, सरी स्टिक गयो, गाडी गयो। गाडी गएपछि डर लाग्न थाल्यो। त्यसपछि अनि हटायौँ, बन्द गऱ्यौँ। यो चाहिँ I think Pokhara जाने बाटो नै हो। यसको एक्ज्याक्ट लोकेसन चाहिँ थाहा भएन, सायद दुलेगौडा जस्तो लाग्छ मलाई चाहिँ। अनि यो बाटोमा हिँड्दाखेरि पनि अभियसली अब्रोडको रोडतिर हिँडेको जस्तै भाइब्स आउँछ। स्काई देखेर, त्यसपछि अगाडिको पहाड देखेर मन खुसी हुन्छ। नेपालमा पनि यस्तो कुराहरू, यस्तो ठाउँहरू छ भनेर। यो चाहिँ भयो पोखरा पुग्नुभन्दा अगाडिको पुल भयो। यो पुल चाहिँ 3-4 इयर्स भयो, अहिलेसम्म पनि जस्तोको त्यस्तै नै छ।
सो अब यो भनेको बस स्टपहरू भयो। हामी पोखरा पुग्न लाग्यौँ। ऊ त्यहाँ अगाडि डिस्प्लेमा चाहिँ अब पोखरा पुग्न लाग्यो भनेर देखाउँदैछ। त्यो आएपछि चाहिँ पोखरा पुग्यौँ भनेर चाहिँ थाहा पाउन सकिन्छ। हामी कति बजे पोखरा पुग्यौँ भनेर चाहिँ त्यता टाइम पनि हेर्न सकिन्छ। पोखरा चाहिँ अलिकति प्याक प्याक नै छ, किनभने दसैँको टाइममा सबैजना घुम्न आउनुहुन्छ, प्लस टुरिस्ट एरिया पनि भयो नि त। सो त्यो भएको भएर हामी चाहिँ पोखरा पुग्दाखेरि I think 1:31 भएको छ जस्तो लाग्यो मलाई। हेरौँ है त कति बजेको रहेछ डिस्प्लेमा। ओके, 1:31 नै हो। हामी चाहिँ पोखरा पुग्यौँ। ये भोइस ओभर गरेको भएर के बोलौँ के बोलौँ थाहै छैन। अब भिडियो खिच्दाखेरि बोलौँ भने पनि हावाले के पनि सुनिँदैन। सो त्यो भएको भएर चाहिँ मैले भोइस ओभर पछि गर्छु भनेर सोचेँ। कोका कोलाले त दसैँमा कोकको ग्लास मात्रै स्किममा दियो भनेको हुँदाहुँदै पोखरामा ऊ अम्ब्रेलाको पनि सिजन लिएर आइदिनु भएछ। व्हाइट एन्ड रेड अम्ब्रेला रहेछ। उहाँ मोबाइलमा के के चलाउँदै हुनुहुन्छ। हामीले खाना पनि खाएको थिएनौँ। त्यसपछि हामी खाना खानको लागि चाहिँ यो थकाली घरमा चाहिँ बस्यौँ। यो थकाली घरको नाम चाहिँ के हो थाहा छैन। मैले पानी पनि खाएको थिइनँ, त्यो भएको भएर चिसो चिलवाला पानी खाँदैछु। हावा खाँदै खाँदा खाँदै मैले एक गिलास पानी नै सकाइदिन्छु होला। के बोल्ने के बोल्ने के गर्ने गर्ने भइरहेको थियो। बोलौँ भने पनि गीत बजिरहेको थियो, भोइस ओभर गर्छु भनेर फेरि कपिराइट पनि लाग्ला भनेर मैले चाहिँ के पनि बोलिनँ, जस्ट भिडियो मात्रै रेकर्ड गरेँ। यो चाहिँ हो हाम्रो खाना। मेरो चाहिँ भेज खाना, उहाँको चाहिँ मटन खाना। उहाँलाई मैले के के कुराहरू सोधिरहेको थिएँ, ब्याकग्राउन्डमा आवाजहरू आइरहेको थियो, त्यो भएको भएर मैले म्युट गरिदिएँ। त्यस्तै अरू अरू कुराहरू चलिरहेको थियो। उहाँको हाँसो चाहिँ खतरा छ क्या, डेन्जरस। अब हामी खाना खान्छौँ। बाटो अफरोड नभए पनि हाम्रो बाइक चाहिँ माटो नै माटो भएको थियो, हिलो हिलो भएको थियो। सो हामी बाइक वास गरेर चाहिँ ब्याक टु लेक साइड हुँदै थियौँ। यो बाटो पनि मजाको नै छ, greenery plus obviously good road. यो चाहिँ भयो पोखराको बस स्टप। फर्स्ट टाइम देखेको होला मैले यो बाटो चाहिँ एकदम राम्रो छ। पोखराको बाटोको त जति तारिफ गरे नि पुग्दैन। अनि यो चाहिँ हाम्रो बाइक, अनि हामी चाहिँ यो होटेलमा बसेको छौँ। अघि आउने बित्तिकै होटेल देखाउँछु भनेको त बिर्सेछु मैले, बिगिनर भ्लगर भएर होला सायद। होटेल कावी लेक साइडको राम्रो छ होटेल। यो चाहिँ भयो फेवाताल। सबैजनाले चाहिँ कायाकिङ गरिराख्नु भएको छ, प्लस स्काई पहाडहरू सबै राम्रो छ। अनि मेरो उहाँ हुनुहुन्छ हिरो ह्यान्डसम हङ्क। पोखरा आएपछि छुट्टै फिल हुन्छ। यो चाहिँ म भएँ। कस्तो मजाको भ्यू प्लस कायाकिङ गर्नुभएको सबैजनाहरू। आजभोलि त बोटिङ भन्दा पनि कायाकिङ धेरै फेमस भइसक्यो। म के के बोलिरहेको छु, बोलिरहेको छु थाहै छैन, चटक धेरै गर्छु म पनि। दुवैजनाको व्हाइट व्हाइट भएछ, तर म्याचिङ गरेर लगाएको चाहिँ होइन। मैले चाहिँ यो लगाउँछु सोचेको थिएँ, उहाँले पनि व्हाइटै लगाउनु भएछ। म फेरि के के बोलिरहेको छु, बोलिरहेको छु थाहै छैन, चटक त फेरि। यो चाहिँ हामी बसेको रुम भयो, सबै सामानहरू यसरी फ्यालेर राखेको छौँ। त्यसपछि यो भयो जुत्ता, यो भयो दिउँसो लगाएर आएको लुगाहरू यसरी ह्याङ्गिङ गरेर राखिदिएको छु। त्यसपछि यहाँ छ स्टफहरू। त्यसपछि यो भयो मेरो लुक, अघि पनि देखि नै हाल्नुभयो। यही नै हो। यो चाहिँ मोबाइल चलाइरहनु भएको छ उहाँजी। यो भयो मेरो लुक। ऐना त फेरि मलाई देख्नै हुँदैन। यो चाहिँ हाम्रो फ्यान, यो चाहिँ बत्ती, यो चाहिँ एसी। त्यसपछि यो त भइहाल्यो पर्दा। चटक मेरो। बाहिर चाहिँ यस्तो छ। अब कपिराइट लाग्न बेर लाग्दैन। ऊ त्यहाँनिर चाहिँ यो वाला चाहिँ पिस प्यागोडा हो।
लेकको भ्यू हो। अब आज चाहिँ खासै देखिँदैन, अँध्यारो भइसक्यो, भोलि मात्र देखिन्छ होला। म चाहिँ यस्तो देखेको छु। अघि रुममा आएको भिडियो बनाउँछु भनेको बिर्सेछु मैले त। अनि कहाँ बाहिर गइसकेपछि सम्झेछु। हामी चाहिँ 1:30 बजी पुग्यौँ पोखरा। हजुरहरूले हेर्नु नै भयो होला अगाडिको भिडियो, राखेको भिडियो। अनि 1:30 बजी पुगेको थियौँ हामी पोखरा। सो खाना खायौँ, खाना पनि खाएको थिएनौँ, खाना खायौँ। अनि त्यसपछि होटलहरू पनि खोजेको थिएन पोखरामा, यतिकै टिकटक स्क्रोल गरेँ। अनि त्यसपछि टिकटकमा पनि भेटाएन। त्यसपछि यहाँ आयौँ, राम्रै छ यो होटल पनि। अनि हामी यहीँ बस्यौँ। अब हामी भोलि बिहान चाहिँ निस्किन्छौँ फेरि अर्को डेस्टिनेसनतिर। आज चाहिँ पोखरामै बस्यौँ, छिटो पनि पुग्यौँ। अब गएको भए चाहिँ पुगिन्थ्यो, तर किन फेरि रस रस गर्नु भने, रसमा किन हिँड्नु भनेर चाहिँ पोखरामा नै बस्यौँ। अब खाना खाएको छैन अहिले, I don't know खाना हामी खान्छौँ कि खाँदैनौँ पनि। अब अहिले चाहिँ मैले भिडियोलाई यहीँ इन्ड गर्ने सोचेँ। सो हजुरलाई मेरो भिडियो कस्तो लाग्यो होला कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, के कमी कमजोरी छ त्यो पनि भनिदिनु होला। अब भर्खर भर्खर बनाउन थालेको भ्लग कुनै कुनै क्लिपहरू हाल्न पनि बिर्सिन्छ, खिच्न पनि बिर्सिन्छ, सो माइन्ड नगरिकन हेरिदिनु होला। यति भन्दै मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। Good night, bye, love you.